प्रिय दर्शक, आज म एक यस्तो व्यक्तिको बारेमा जानकारी गराउन जाँदैछु जसले छोटो समयमै दर्शकहरूको अपार माया पाएर लोकपप तथा देउडा क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएका छन्। आउनुहोस् प्रिय दर्शक, आजको भिडियोमा हामी लोकप्रिय नेपाली गायक तथा सर्जक चक्र बमको जीवनीलाई नजिकबाट निहालौं। पुर्ख्यौली घर टोटी भएका गायक तथा सर्जक चक्र बमको जन्म विक्रम सम्वत 2049 साल चैत 25 गते कैलाली जिल्लाको गोदावरी 7 लालपुरमा भएको हो। उनको बुबाको नाम रुद्रसिंह बम हो भने आमाको नाम पार्वती देवी बम हो। चक्र बमले आफ्नो विद्यालय तह अन्तर्गत
कक्षा 1 देखि 5 सम्मको अध्ययन श्री सरस्वती प्राथमिक विद्यालयमा गरे।
त्यसपछि उनी कक्षा 6 मा शैलेश्वरी माविमा भर्ना भई त्यहीँबाट एसएलसी दिए। एसएलसी उत्तीर्ण भएपछि उनी कैलालीमै रहेको दुर्गा लक्ष्मी बहुमुखी क्याम्पसमा प्लस 2 मा भर्ना भए। प्लस 2 सकेपछि स्नातक तह तेस्रो वर्षमा अध्ययन गर्दा गर्दै केही गर्ने सोचले उनी गाउँ छाडेर काठमाडौँ आए। सानैदेखि गीत सङ्गीतमा रुचि राख्ने चक्र बम विद्यालय तहदेखि नै विद्यालयमा आयोजना हुने साङ्गीतिक कार्यक्रममा भाग लिइरहन्थे। काठमाडौँमा आएर उनले घर परिवारको सल्लाहमै सुरुमै सेनाको अमलदार कर्मचारीमा भर्ती हुनका लागि दरखास्त दिएका थिए, तर त्यहाँ उनी सफल भएनन्। त्यसपछि उनले घरमा थाहा नदिएरै कोरियन भाषा पढे। कोरियन भाषा पढे पनि उनको ध्यान पढाइतिर कम र सङ्गीततिर बढी जान थाल्यो। त्यसैबीच कोरियन भाषा परीक्षा इपिएसमा उनको नाम निस्केन। त्यसपछि परिवारलाई अन्य देश जाने प्रक्रिया चलेको बहाना गर्दै उनले अरू गीत रेकर्ड गराउन थाले। त्यही बेला कलाकारितामा हिट भइ नसक्दा खाने बस्ने जोहो गर्न उनले दोहोरी साँझको सहारा लिए। सँगसँगै उनले 2 वर्षसम्म एक दर्जन मौलिक देउडा गीत गाउँदा पनि उनी खासै चर्चामा नआएपछि उनले दुबई जाने निर्णय गरे अनि प्रक्रिया पनि चाले। तर दुबई जानु अघि उनले फरक शैलीमा अन्तिम गीत निकाल्ने निर्णय गरे। दोहोरीमा गाउने नाच्ने गरिरहेका बेला 2073 सालमा उनले नाच मेरी झुमा बोलको देउडा गीत रेकर्ड गराए। यो गीत सुदूर र कर्णाली क्षेत्रमा निकै चर्चित बन्यो। गीत गाउनुका साथै मोडलिङ समेत गरेका बमलाई यो गीतले लोक कलाकारिता क्षेत्रमा समेत पहिचान दिलायो। त्यस गीतको सफलतापछि उनले विदेश जाने सबै प्रक्रिया रद्द गरे। अहिले चक्र बमका दर्जनौं देउडा र लोकपप गीतहरू हिट रहेका छन्। गायनमा फलिफाप भए पनि कला क्षेत्रतर्फ उनलाई मोडल बन्ने चाहनाले डोर्याएको थियो। गायक बन्नु अघि उनले मेरो मन त डुलिरहन्छ बोलको आधुनिक गीतमा मोडलिङ गरेका थिए। उक्त गीतमा उनकै शब्द सङ्गीत रहेको थियो। मोडलिङको रहर भए पनि साथीभाइले उनलाई तिम्रो स्वर मिठो छ, गीत गाउन, के मोडलिङ भनेर हिँडिरहेको भन्ने प्रतिक्रियाले हौस्याएपछि उनले 2070 सालकै अन्त्यतिर मोटा चामलको नामक देउडा गीत रेकर्ड गराए। यसले उनलाई गायक मात्रै बनायो, तर अपेक्षित सफलता प्राप्त गर्न सकेनन्। त्यसपछि उनले आफ्नो स्वरमा गीत रेकर्ड गराउने क्रम बढाए। त्यसपछिका उनको हरेक गीतको चर्चा बढ्दै गयो। सुदूरपश्चिम र सुदूरपश्चिमवासी रहेका देशमा हुने कार्यक्रमबाट उनलाई गीत गाउन निम्तो आउन थाल्यो। उनी नाच मेरी झुमा गीत रिलिज भइसकेपछि राष्ट्रिय स्तरमा चिनिन थाले। त्यसपछि बिस्तारै कलाकार बन्न गरिरहेको सङ्घर्षका दिन सकिन लागेको महसुस गर्दै उनले रोजीरोटीको विकल्प रहेको दोहोरी साँझको काम चटक्कै छाडिदिए। दर्शकले उनको स्वर रुचाए पनि उनको रहर भने मोडलिङतिर नै थियो। गायनमा हिट हुनुको लाभ उनलाई मोडलिङका लागि पनि मिल्यो। उनी अन्य कलाकारका गीतमा मोडलिङ समेत गर्छन्। यो भिडियो तयार पार्दासम्म उनले 250 भन्दा बढी गीतमा मोडलिङ गरिसकेका छन्। पछिल्ला 5 वर्षमा उनको स्वरमा 80 भन्दा बढी गीत रेकर्ड भइसकेका छन्। उनी लोक देउडा मात्र नभई लोकदोहोरी, लोकपप, आधुनिक र अन्य नेपाली भाषा भाषीका गीत समेत गाउने गर्छन्। गायनमै पहिचान बनिसकेका कारण अहिले उनी अझै नयाँ नयाँ पृथक काम गर्न, केही बुझेर र केही जानेर गर्ने सोचले सङ्गीतको अध्ययन गरिरहेका छन्। उनले जापान, कोरिया, दुबई, कतार लगायत अन्य देशमा आफ्नो साङ्गीतिक प्रस्तुति दिइसकेका छन्। मोडलिङ रहर भएकाले नृत्य र अभिनय सिक्न पनि उनी लालायित हुन्छन्। आफ्नो गीतमा आफै मोडलिङ गर्ने समयमा कलाकार हुन पुगेका उनलाई दुवै हातमा लड्डु भने जस्तै भएको छ। प्रिय दर्शक, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने यो भिडियो लाइक गरेर हाम्रो मनोबल बढाउन सक्नुहुन्छ। यो भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला ताकि सबैले यो भिडियो मार्फत केही प्रेरणा पाउन सकुन्। यदि तपाईँ यस्तै भिडियो हेर्न मन पराउनुहुन्छ भने यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै यदि तपाईँ आफूले चाहेको कुनै पनि व्यक्तिको जीवनी हेर्न चाहनुहुन्छ भने यस भिडियोमा कमेन्ट गर्नुहोला। धन्यवाद।